त्यहाँको नगरवासीलाई आह्वान गरेको छ, जुन चाहिँ ब्रान्डको ग्यासहरू चाहिँ एलपी र चाहिँ हाम्रो चाहिँ नेपाल ग्यासको कुरा छ, त्यो जति आउनुहुन्छ आजलाई 11 बजीदेखि इन्ट्री भएको छ, 5 बजीसम्म जति आउनुहुन्छ त्यो सबै होइन, सबै जति पनि आउनुहुन्छ त्यो
आज कति ग्यास वितरण हुन्छ मेयर साहब यहाँबाट?
आज ग्यासको क्वान्टिटी भन्ने कुराहरू हुँदैन। आज 5 बजीसम्म जति चाहिँ लाइनमा बस्नु भएको छ, जति आउनुहुन्छ सबैलाई वितरण चाहिँ पाउनुहुन्छ, त्यो पाउनुहुन्छ।
लाइनमा बस्नेले जसरी पनि पाउने भयो।
त्यसलाई सहजीकरण गर्दा अब चाहिँ 4-5वटा लाइनबाट सबै चाहिँ दर्ता गरेर
खाली सिलिन्डर फिर्ता गर्नुपर्ने अवस्था त आउँदैन नि।
होइन, आउँदैन, त्यस्तो आउँदैन। किन भन्दाखेरि त्यहीको अनुसार निर्देशन भएको छ, त्यही अनुसार अब चाहिँ जिल्ला प्रशासन सिडिओबाट चाहिँ त्यही अनुसार हुनुभएको छ र हाम्रो चाहिँ नेपाल आयल निगमसँग चाहिँ त्यही अनुसार समन्वय भएको छ। यो आज चाहिँ के छ भने तारकेश्वर नगरपालिकामा जति पनि चाहिँ सोही ब्रान्डका जुन चाहिँ उल्लेख भएको ब्रान्डलाई चाहिँ हामी फिर्ता नपुऱ्याउने कुरामा हामी अगाडि बढेको छौँ। अहिले लाइनलाई सहजीकरण गर्नलाई 4-5 ठाउँबाट चाहिँ इन्ट्री गराएर जति सक्दो चाँडो चाहिँ रिलिज गर्ने कुराहरूमा हामी लागेका छौँ। त्यो भयो भने सबै घाममा टन्टलापुर घाममा बस्नु परेन।
जस्तो पनि बनिदियो। त्यस कारणले गर्दाखेरि एउटा तारकेश्वर नगरपालिकाको पनि आफ्नो एउटा तारकेश्वरवासीलाई एउटा यो अत्यावश्यक चिजलाई चाहिँ एउटा जनप्रतिनिधिले पनि यसको चाहिँ भूमिकामा रहनुपर्छ भन्ने कुरा विचार गरेर नै आज यो खालको चाहिँ हाम्रो जनतालाई वितरण गर्न लागि।
अनि यो बिक्री वितरणको व्यवस्थापन कसरी गर्नुभएको छ प्रवक्ताज्यू? यहाँ कति ठाउँबाट लाइन के छ अहिलेलाई?
होइन, अहिले लाइन त अब तपाईँहरूले यो लाइन बिहानैदेखि बसेको छ र एउटा चाहिँ अहिले तपाईँहरूले गेटबाट देख्नुहुन्छ, त्यहाँ हाम्रो चाहिँ स्टाफहरू पनि छन्, हाम्रो प्रहरी सुरक्षाकर्मीहरू पनि छन्, हाम्रो जनप्रतिनिधिहरू हामी पनि छौँ र यहाँ एउटा सौहार्दपूर्ण वातावरणमा चाहिँ यो खालको ग्यास एउटा लाइनमा बस्नेले एउटा नीति नियमभित्र नै सबैले पाओस् भन्ने कुरा नै हाम्रो आशय हो।